जम्मा 13 वर्षसम्म तीव्रताका साथ हामी अगाडि नबढ्ने हो भने, तीव्र विकास नगर्ने हो भने त्यो लक्ष्य पनि पुरा गर्न सकिँदैन। संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य पुरा गर्न हामीले तीव्र विकासका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हरेकले हरेक आफ्नो ठाउँबाट उद्यमी व्यवसायीले सबैले त्यो काम गर्नुपर्छ। अब नेपाल संविधान बनिसक्यो, स्थानीय तहको निर्वाचन भइसक्यो, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पहिलो चरण 32वटा जिल्लामा 37वटा प्रतिनिधि सभा क्षेत्र र 74वटा प्रदेश सभाका क्षेत्रहरूमा अब जनताको अभिमत बाकसमा गइसकेका छ। अब बाँकी ठाउँहरूमा 21 गते हुँदैछ। 21 गते मङ्सिरको चुनावपछि मत परिणाम भएपछि सबैलाई थाहा होला भन्ने मलाई लाग्छ। त्यसपछि बहुमतको सरकार बन्छ, देशलाई माया गर्ने सरकार बन्छ। यो पहाड र तराई छुट्याउने होइन, मिलाएर लिएर जाने, साम्प्रदायिक विद्वेष भड्काउने होइन, आफ्ना साना संकीर्ण स्वार्थका लागि नचाहिने कुरा गरेर हिँड्ने होइन। देशलाई एकताबद्ध बनाएर विकासको बाटोमा अगाडि बढाउने, लोकतन्त्रलाई सुदृढ बनाउने, व्यवहारिक रूपमा लोकतन्त्र कार्यान्वयन गर्ने यस्तो सरकार बन्छ। त्यसका निम्ति यो चुनाव अत्यन्त महत्त्वपूर्ण छ। मैले अहिले भनेका नीतिहरू आगामी सरकारले ती नीतिहरूलाई अगाडि बढाउँछ, ती व्यवहारहरू अगाडि बढाउँछ। तपाईँहरूले रेकर्ड गर्नुभएको होला। यी रेकर्ड लिएर पछि हाम्रा उम्मेदवार साथीहरू मार्फत यी रेकर्ड तपाईँहरूले लिएर यसको हिसाब किताब हामीसँग खोल्दा हुन्छ। हामी यी कामहरू अगाडि बढाउँछौँ। यी बढाउनका निम्ति यस अत्यन्त महत्त्वपूर्ण ठाउँमा विकासका अत्यन्तै धेरै ठुला सम्भावना बोकेका ऐतिहासिक ठाउँहरूमा घनश्याम भूषाल जस्ता विद्वान मित्र, देश दलाल, विकासको यो देश उठाउने, जिल्ला उठाउने, भैरवा उठाउने मेरो कामले भनेर उहाँ अगाडि सर्नुभएको छ। म धन्यवाद गर्न मलाई विश्वास छ उहाँले गर्नुहुनेछ, अरू साथीहरूले पनि गर्नुहुनेछ। अब विष्णु पौडेलजीको त मैले केही भन्नै परेन, अरू साथीहरूको मैले केही भन्नै परेन। साथीहरू धुमधामसँग अगाडि बढ्नुभएको छ। म विश्वास गर्छु यहाँहरूले स्थिर सरकार, अग्रगामी सरकार, देशभक्त सरकार, लोकतन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने सरकार, राष्ट्रिय एकताको पक्षमा रहेको सरकार, शान्ति र स्थायित्वको पक्षमा भएको सरकार र विकासतर्फ अगाडि बढ्ने विकास प्रेमी सरकार बन्ने कुरामा मद्दत गर्नुहुनेछ, मैले विश्वास लिएको छु। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको महोत्सव अत्यन्तै सफलतापूर्वक सम्पन्नताको समापनको यस बिन्दुमा आइपुगेकोमा विशेष खुसी व्यक्त गर्न चाहन्छु। यहाँ तपाईँहरूका इष्टहरूले अवश्य नै राम्रो आफ्नो व्यवहार गरे होलान्, कारोबार गरे होलान्। म खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। यसबाट तपाईँहरूलाई आगामी दिनमा अझ लाभ हुन सकोस्, तपाईँहरू अगाडि बढ्न सकोस्, तपाईँहरूबाट देशले धेरै लाभ लिन सकोस्, फाइदा लिन सकोस्। म पनि यहाँ आउने मौका पाएँ, खुसी लाग्यो। हामीलाई हतार भएको हुनाले हामी दुईजना पनि बोलेनौँ, रामबहादुरजी, बादलजी र म दुईजना बोल्ने कि भन्ने थियो, एकैजना बोलेर हिँडिहाल्नु भनेर हामीलाई वा बर्दियामा फेरि कार्यक्रम छ, त्यसपछि बाँकेमा कार्यक्रम छ, जान निकै समय लाग्छ। त्यसकारण अहिले यहाँहरूसँग हामी बिदा पनि हुन्छौँ। यहाँहरू सबैमा धेरै धेरै शुभकामना।